राजनीतिक दलहरूले उम्मेद्वार समयमा घोषणा गर्न नसक्दा महोत्तरीमा चुनावी गतिविधि सुस्त देखिएको हो। उम्मेद्वार नै घोषणा नगरिएका कारण राजनीतिक दलका कार्यकर्ताहरू अन्यलमा परेका छन्। कार्यकर्ता उम्मेद्वारको घोषणा कहिले होला भनेर केन्द्रको मुख ताकेर बसेका छन्। नेपाली कङ्ग्रेस, एमाले, सङ्घीय समाजवादी फोरम, माओवादी केन्द्र र राजपा कुनै पनि दलले उम्मेदवारीको आधिकारिक घोषणा गरेको छैन।
अहिले हाम्रो चाहिँ वडा वडामा वडा कमिटीका बैठक बस्ने, चुनाव कसरी अघि बढाउने, कसरी जिताउने र वडाबाट उम्मेदवारहरू कसलाई छनौट गरेर पठाउने जिल्लामा भनेर व्यापक रूपमा वडा अध्यक्षहरूको चाहिँ नाम सिफारिस गर्ने काम भइरहेको छ।
हामी दुई चरणमा दुई दिनदेखि घर दैलो कार्यक्रम गरिरहेको छु। दुईटा कोणसभा पनि भइसक्यो। अस्ति सर्लाहीमा प्रवेशको कार्यक्रम हुँदा पनि एउटा ठुलो उत्साह यहाँ थपिएको छ र जे होस् मधेसको मुद्दामा माओवादी पोजिटिभ भएको हुनाले मधेसी जनताहरू प्रचण्डमाथि, नेकपा माओवादी केन्द्रमाथि ठुलो रूपमा आश राखेको छ।
सबैजसो राजनीतिक दलका पार्टी कार्यालय तथा चुनावी सम्पर्क कार्यालय सुनसान देखिन्छन्। राजनीतिक दलले कहीँ कतै घरदैलो थालेका छैनन्। चुनावी गतिविधिको रूपमा वडा वडामा कार्यकर्ताको कोठे बैठक र छलफल मात्रै चलिरहेको छ। जनता समक्ष भोट माग्न कुनै पनि दल पुगेका छैनन्। न त कुनै ठूलो र्याली नै निकालिएको छ, न त चुनावी सभा नै।
माथिबाट केन्द्रीय लेभल नेताहरू आएर ठुल्ठुलो आमसभा गर्नुहुन्छ, तर घर दैलो कार्यक्रम अहिले चाहिँ भएको छैन। सबै पार्टीको अहिले उम्मेदवार पनि क्लियर भएको छैन।
निर्वाचनमा भाग लिने ढिलो गरी निर्णय लिएको राष्ट्रिय जनता पार्टीलाई भने उम्मेद्वार छान्न भ्याइ नभ्याइ छ। राजपाले गाउँ गाउँमा बैठक गरी उम्मेद्वार छान्ने कसरत गर्दैछ। अन्य दलहरूभित्र उम्मेद्वार हुने आकांक्षी धेरै भएकाले रस्साकस्सी र विवाद छ। नेतृत्व तहलाई पनि उम्मेद्वार तय गरेर घोषणा गर्न हम्मे हम्मे परेको छ।
घर दैलो चाहिँ अब व्यक्तिगत रूपमा र अब हामी कार्यकर्ता अब नेतागण रूपमा चाहिँ अब चाहिँ व्यापक रूपमै भन्नु पर्यो। सबै नगरपालिकाभित्र रहेका सबै वडाहरूमा 13वटा वडा र नयाँ अहिले हाम्रो 14वटा वडा, 14 नम्बर वडा भएको छ अहिले यो। यसमा पनि अब गठन गर्ने कार्यक्रम छ। यसमा चाहिँ अलिकति अब हाम्रो केन्द्रीय नेताहरूको चाहिँ अलिकति अभाव भएको हुनाले उहाँ काठमाडौँहरू हुनुहुन्छ उहाँहरू।
सार्वजनिक स्थल, चिया पसल, चौतारो र आमा समूहका बैठकहरूमा अनौपचारिक रूपमा चुनावी चर्चा हुने गरेको छ। तर राजनीतिक दलका नेताहरू जनताको घरदैलोमा पुगेका छैनन्। महोत्तरीमा 10 नगरपालिका र 5 गाउँपालिका रहेका छन्। अर्जुन थपलिया, महोत्तरी।